नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताका सम्पूर्ण युवा साथीहरू, पार्टीका कमरेडहरू, आज तपाईहरू समक्ष केही कुरा भन्न म यहाँ उपस्थित भएको छु। गत भाद्र 23 र 24 गते देशको राजधानी लगायत देशभरमा भएका विभिन्न घटनाक्रम, अत्यन्तै दुःखदायी घटनाक्रमहरू घटे, त्यो हामी सबैलाई थाहा छ। त्यस क्रममा भाद्र 23 गते नयाँ पुस्ता जेनजी पुस्ताले मुलुकको सुशासन र भ्रष्टाचारको विरुद्धमा जुन सडकमा प्रदर्शन गर्नुभएको थियो, त्यसप्रति हामी सबैले ऐक्यबद्धता जनाएका थियौँ। तर त्यो प्रदर्शनको आंकलन, त्यसको प्रभावको सही मूल्याङ्कन गर्न नसक्दा, राज्यले त्यो अनुसारको सुरक्षा प्रबन्ध गर्न नसक्दा अकल्पनीय र अपूरणीय क्षति त्यस क्रममा भएको छ। दर्जनौं दर्जन जेनजी पुस्ताका कलिला युवा विद्यार्थीहरूले अकालमा जीवन गुमाउनु पर्ने अवस्था सिर्जना भयो। त्यसप्रति मलाई अत्यन्तै दुःख लागेको छ। हामी सबै मर्माहत छौँ। 24 गतेको घटना त्यही जगमा अगाडि बढ्यो, तर देशको राजधानी, सिंहदरबार, अदालत, अख्तियार, संसद भवन, स्थानीय सरकारका भवनहरू अनि देश काठमाडौँ बाहिर पनि विभिन्न सरकारी र निजी सम्पत्तिहरूमाथि आगजनी, तोडफोडहरू भए। सुरक्षा निकायका अफिसहरू तोडफोड भए, विशेष गरी नेपाल प्रहरीका र अन्य सुरक्षा निकायका पनि प्राइभेट प्रपर्टीहरूमाथि तोडफोड भए, व्यक्तिका घरहरू, व्यावसायिक प्रतिष्ठानहरू, पसलहरू, डिपार्टमेन्टल स्टोरहरू। यो अत्यन्तै दुःखद कुरा हो। मलाई लाग्छ कि यो अघिल्लो दिनको आह्वान गर्ने जेनजी पुस्ताको योजना थिएन। उहाँहरूको हातबाट यो भएको भन्ने मलाई विश्वास छैन। कसै न कसैले त्यो एउटा परिस्थितिको नकारात्मक फाइदा उठाउने कोसिस गर्यो। हाम्रो नेपालीमा भनेअनुसार आगोमा रोटी सेक्ने केही प्रयत्नहरू त्यहाँ भए। त्यसप्रति म अत्यन्तै खेद व्यक्त गर्न चाहन्छु। यति बेला म र हाम्रो पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 23 गतेको घटनाको सन्दर्भमा निष्पक्ष छानबिन होस्, न्यायिक छानबिन होस्, दोषीहरूमाथि कारवाही होस्। 24 गतेको घटनामा पनि न्यायिक र उच्च स्तरीय छानबिन होस् र ती आपराधिक मनोवृत्तिका मानिसहरूमाथि कारवाही होस् जसले त्यसको यत्रो ठुलो भौतिक संरचना ध्वस्त गरे। त्यसको छानबिन हुनुपर्छ भन्ने म फेरि पनि दोहोऱ्याउन चाहन्छु। फेरि पनि हामी एउटा सङ्क्रमणकालमा छौँ र यो सङ्क्रमणकाल संवैधानिक बाटोबाट अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। जेनजी पुस्ताको मागलाई सम्बोधन गर्ने, उहाँहरूले भनेकै व्यक्तिको नेतृत्वमा नयाँ सरकार बनाउने, त्यसमा हाम्रो कुनै विमति थिएन र छैन। सवाल यति मात्रै हो कि त्यो विकल्पलाई बढीभन्दा बढी संवैधानिक बाटोबाट र संसदीय बाटोबाट अगाडि लैजाउँ। हामीसँग संसद जीवित थियो, संविधान थियो। त्यसकारणले यो संसदले अहिले राष्ट्रपतिले जसलाई जिम्मा दिनुभएको छ प्रधानमन्त्रीको रूपमा, यो संसदले पनि उहाँलाई दिन सक्थ्यो। त्यसका विकल्पहरू थिए, तर त्यता जान खोजिएन र संसदलाई विघटन गरिएको छ। मलाई लाग्छ कि यो सही निकास होइन। संविधानलाई हामी सबैले परिपालना गर्नुपर्छ। यो संविधान खारेज भयो भने अर्को संविधान बनाउन सजिलो छैन। कसैले पनि हामीले त्यसरी नसोचौँ, सजिलो छैन। सानो प्रयत्नबाट बनेको संविधान होइन। भन्न सजिलो छ, गर्न धेरै गाह्रो छ। त्यसकारणले आउँदा दिनहरूमा संविधानलाई फेरि लिकमा फर्काउन, लोकतान्त्रिक प्रक्रियालाई लिकमा फर्काउन हामीले प्रयत्न गर्नुपर्नेछ। तर त्यसका लागि स्थितिको सही मूल्याङ्कन गर्दै शान्त सौम्य ढङ्गले, उत्तेजनामा नआइकन, आवेगमा नआइकन हामीले यो काम गर्नुपर्नेछ। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई भन्न चाहन्छौँ, भर्खरै नियुक्त हुनुभएका प्रधानमन्त्रीजीलाई भन्न चाहन्छौँ, तपाईँहरूका हर कदम संविधानको बाटोबाट होस्, हामी त्यसको समर्थन गर्छौँ। संविधानलाई मिच्ने काम भयो भने नेपाली जनताले समर्थन गर्दैनन्, त्यसले नेपाल राष्ट्रको एकता पनि बचाउन सक्दैन। त्यसकारण यो चुनौतीपूर्ण घडीमा हामी छौँ। तर नेकपा एमाले र हामी संवैधानिक राजनीतिक निकासको बाधक छैनौँ। हामी त्यसमा कुनै हाम्रो सहभागिता र भागको कुरा पनि हामीले गरेका छैनौँ। हाम्रो चासो संविधान हो र लोकतान्त्रिक प्रक्रिया हो, त्यसमा म जोड दिन चाहन्छु। भ्रष्टाचार, कुशासन, व्यथिति हाम्रो समाजको एकदमै ठुलो चुनौती हो, यसलाई अन्त्य गर्नुपर्छ। हिजो हामीले विशेष गरी नेकपा एमाले भौतिक पूर्वाधारको काममा धेरै ठुलो काम गर्यो सरकारमा हुँदा, तर हामीले भ्रष्टाचार र सुशासनको पक्षमा राज्य सत्तालाई रूपान्तरण गर्न जति प्रयत्न गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ। त्यसमा हामी चुकेका छौँ। जनताका आवाजहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने कुरामा हामी चुकेका छौँ। युवा पुस्ताको मागहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने कुरामा हामी चुकेका छौँ। त्यो विगतका गल्ती कमजोरीप्रति हामी आत्मालोचना गर्छौँ र जनताको अगाडि माफी पनि माग्छौँ। एउटा राजनीतिक दल जनता बिना टिक्न सक्दैन। जनता हाम्रो आधार स्तम्भ हो, नागरिक हाम्रो आधार स्तम्भ हो र पार्टीलाई गतिशील बनाउन युवा पङ्क्तिको आवश्यकता छ। यो नेकपा एमाले युवाहरूले बनाएको पार्टी हो, युवाहरूले नै नेतृत्व गर्दै आएको पार्टी हो विगतमा। अब अहिले हाम्रो पार्टीमा पुस्ताको विभिन्न पुस्ताहरू छ, पुरानो पुस्ता छ, बीचको पुस्ता छ, नयाँ पुस्ता अलिक कम छ। तर नयाँ पुस्ता, नयाँ जेनजी पुस्ता हाम्रो पार्टीतिर किन आइरहेको छैन, हाम्रो पार्टी र उनीहरूको बीचको कडी किन टुटेको छ, यसको हामीले गम्भीर समीक्षा गर्नुपर्छ, गर्नेछौँ। हाम्रो पार्टीका नीति, हाम्रो पार्टीको संरचनालाई युवा मैत्री हामी आगामी दिनमा बनाउनेछौँ। र यति बेला पार्टी पुनर्गठन हाम्रो एउटा महत्त्वपूर्ण आवश्यकता हो। नेतृत्व, सङ्गठन, कार्यशैली थुप्रै कुरामा हामीले पुनर्गठन गर्नु छ र त्यो पुनर्गठन हामी गर्छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, अब नेकपा एमाले हिजो जस्तो त रहँदैन। यो नयाँ हुन्छ, युवा मैत्री हुन्छ, जनमुखी हुन्छ, देशभक्त हुन्छ, प्रगतिशील हुन्छ, गतिशील हुन्छ। नेकपा एमालेको यो चरित्र हुन्छ, हामी त्यो चरित्र बनाउँछौँ। त्यसका निम्ति पार्टीमा संरचनागत सुधार हामी गर्छौँ। तपाईँहरूले नेकपा एमालेप्रति भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। नेकपा एमाले अन्यथा जाँदैन। हामीले कुनै पनि न्यायिक छानबिन, उच्च स्तरीय छानबिनको पक्षमा हामी हुनेछौँ। हाम्रो आफ्नै पनि छानबिन होस्, बिना पूर्वाग्रह, निष्पक्ष ढङ्गले, न्यायिक ढङ्गले, भ्रष्टाचार सम्बन्धी कुरामा, व्यथिति सम्बन्धी कुरामा, व्यक्तिगत हिसाबले हाम्रो, पार्टीगत हिसाबले हाम्रो, त्यसबाट हामी भाग्दैनौँ। छानबिनको जस्तोसुकै न्यायिक र निष्पक्ष प्रक्रियामा सामेल हुन नेकपा एमालेका सम्पूर्ण पङ्क्ति तयार हुनुपर्छ। हामी तयार छौँ। त्यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हाम्रो दायित्व देशको पुनर्निर्माण छ। हाम्रा थुप्रै भत्केका संरचना बनाउनु छ, टुटेका मनहरूलाई जोड्नु छ, राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ, भौतिक संरचनाको पुनर्निर्माण गर्नु छ। यो ज्यादै चुनौतीपूर्ण छ। खरबौंको नोक्सानी भएको छ। स्रोतहरू जुटाउनु छ। त्यसको निम्ति देशभित्रको स्रोत परिचालन, अन्तर्राष्ट्रिय स्रोत परिचालन गर्नुपर्नेछ। त्यसका लागि हाम्रा सबै विश्वका मित्र राष्ट्रहरू र हाम्रो विकासका साझेदार सङ्घ संस्थाका राष्ट्रहरूलाई म अपिल गर्न चाहन्छु कि यति बेला नेपालले तपाईँको सद्भाव खोजेको छ, सहयोग खोजेको छ, बिना शर्त।
यहाँहरूको सहयोग होस् भन्ने पनि म त्यो अपिल गर्न चाहन्छु। देशभरका र प्रवासमा रहेका पार्टीका साथीहरूलाई विचलित नभइकन, कतिपयले पार्टी छोडे, यहाँ छोडे, त्यहाँ छोडे भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ। अहिले त्यो गर्ने बेला होइन। हिजोको पार्टी सञ्चालनको प्रक्रियामा कतिपय गल्ती कमजोरी भएका छन्, कमरेडहरूका मन टुटेका छन्, दुखेका छन्। अब पार्टी त्यसरी जाँदैन, जाने छैन। सबैप्रति एउटा समान व्यवहार गर्नेछ, सबैको अस्तित्व स्वीकार गर्नेछ। पार्टीमा भिन्न मतहरूलाई पनि उचित स्थान दिँदै पार्टीको लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्नेछ। पार्टी पुनर्गठन भनेको त्यही हो। मान्छेको योग्यता क्षमतालाई लोकतान्त्रिक प्रक्रियाबाट जिम्मेवारी दिँदा त्यो कुरालाई स्थापित गरिनेछ। नेकपा एमालेमा सबै मानिसहरूले आत्मसम्मानका साथ काम गर्न सक्ने वातावरण बनाउने कुरामा हामी प्रतिबद्ध रहनेछौँ। त्यसो हुँदा फेरि पनि जो जो जहाँ जहाँ हुनुहुन्छ पार्टीको जिम्मेवारीमा फर्किन, पार्टीको विशाल परिवारमा फर्किन म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, बसौँ, सँगै बसौँ, छलफल गरौँ। यो पार्टी हाम्रो हो, हामीले बनाएको हो। यो पार्टीलाई अझै माथि लाने जिम्मा तपाईँ हाम्रै हो। त्यसैले त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न पनि म नेकपा एमालेका साथीहरूलाई आह्वान गर्न चाहन्छु। आजको चुनौती हाम्रो राष्ट्रिय एकता हो, सामाजिक विविधता बीचको एकता, भौगोलिक विविधता, हिमाल पहाड मधेसको एकता, सामाजिक विविधता, जाति जनजाति, भाषा भाषी, महिला पुरुष सबको एकता, यो आजको आवश्यकता हो। त्यसको निम्ति हामीले धेरै ठुलो प्रयत्न गर्नुपर्नेछ। त्यसको निम्ति राज्य सत्ताको संरचनागत सुधार, पार्टीको संरचनागत सुधार, हरेक व्यक्तिको रूपान्तरण, यो आजको अनिवार्य आवश्यकता हो। त्यतातिर ध्यान दिन पनि म गर्न चाहन्छु। अन्त्यमा संविधान र लोकतान्त्रिक प्रक्रियाबाट मुलुकलाई अन्यथा लान नदिन र आगामी निर्णयहरू संवैधानिक र लोकतान्त्रिक बाटोबाट हुन् भन्ने कुरामा निरन्तर खबरदारी गर्न म सबै लोकतन्त्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु। प्रवासमा रहेका नेपालीहरू, यति बेला तपाईहरूको ठूलो सहयोग नेपालको पुनर्निर्माणमा आवश्यक छ। म तपाईहरूलाई त्यतातिर ध्यान दिन पनि अपिल गर्न चाहन्छु र सबै मिलेर फेरि पनि एउटा नेपाललाई धुलो टकटक्याउँदै उठाउने त्यो प्रतिबद्धता गरौँ। नेपाल ढल्ने छैन, नेपाल उठ्नेछ, अझै बलियो भएर उठ्नेछ। हामी त्यतातिर सबै मिलेर अगाडि बढौँ। एकपटक सबैलाई फेरि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।